यो माटो हाम्रो देशका पुर्खाले आर्जेको है, प्राउड अफ फिल भएको छ हामीहरूलाई, एउटा गौरव फिल भएको छ।
कस्तो अनुभूति भइरहेछ यहाँनिर?
किनभने कचङ्गल गाउँपालिका या के वास्तवमा अरू समस्याहरू के के छ, जस्तै यो खुला सिमाना नै हो, यो पुल आधा बन्दै छोडे हो।
त्यहाँ भिडियो लिइरहेको भएको छ।
पारिपट्टि आउँछ होला बेला बेला होइन।
हामी कुन ठाउँमा छौँ ज्ञान सर अहिले?
हामी कचन यो झापामा छौँ हामी अहिले, झापाको नेपाल र भारतको बोर्डरमा 119 होइन, जङ्गे पिलर।
119को 9।
हामी यहाँबाट यता नेपाल उता भारत छौँ। हामी यो राष्ट्रका पुर्खाले आर्जेको सम्पत्ति एउटा जङ्गे पिलरमा छौँ। पुर्खाको सबभन्दा ठुलो योगदान हो। आजको राजनीति जस्तो यो खिचलो प्रधानमन्त्रीका लागि मन्त्रीका लागि गरिएको राजनीति खिचलोमा होइन।
तर जङ्गे पिल्लर त बारम्बार सार्दै सार्दै नेपालका भित्री भित्री भूभागमा प्रवेश गरिरहेको छ। जङ्गे पिल्लरलाई यथास्थानमा सुरक्षित गर्न अझैसम्म किन सकिया छैन?
पहिला हाम्रो आन्तरिक राजनीतिक बलियो हुनु पर्यो। आन्तरिक राजनीतिक यदि बलियो भयो भने यो समस्या समाधान हुन्छ। हस्,
र कचन कभरलाई चाहिँ तिन भागले चाहिँ इन्डियाले छोएको छ।
हाम्रो यता यता गरौँ। कस्तो
जस्तो यता पनि इन्डिया पर्छ, अलिक अगाडि गयो भने यताको त यो भइहाल्यो, यता
लगभग सबभन्दा होचो भाग भने चाहिँ यही पर्ला है। होइन सर, होचो भनेको चाहिँ अघि जहाँ थियो नि स्तम्भ समुद्रको सतहबाट त्यो चाहिँ होचो उहाँ चाहिँ।
ए त्यो
ल म फोन गर्छु है। यो भाग अग्लो हो।
ए हाम्रो छेउ हो त्यो
नेपाल 100।
सानो पिल्लर।
नेपालको पिलरमा आइपुगेको छ,
यो माटो हाम्रो देशका पुर्खाले आर्जेको है, प्राउड अफ फिल भएको छ हामीहरूलाई, एउटा गौरव फिल भएको छ।
कस्तो अनुभूति भइरहेछ यहाँनिर?
किनभने यो माटो आर्जिनलाई अहिलेको राजनीति जस्तो खिचातानी थिएन नि।
119।
मुलुक बनाउनुपर्छ र देश बनाउनुपर्छ भन्ने योद्धाहरूले आर्जेको पुर्खा हो यो।
अहिलेको राजनीतिले त सीमा मिच्दा पनि त्यति राम्रोसँग बुलन्द आवाज दिन सकिराखेको छैन।
होइन, यिनीहरू त नेपाली नै होइनन् नि। पहिलो कुरा नागरिकता मात्र नेपाली हो, यिनीहरूको राजनीतिक, यिनीहरूको पृष्ठभूमि सारा विदेशी हो नि।
त्यसको लागि तपाईँको पहल चाहिँ कसरी हुन्छ भत्काउनका लागि?
हाम्रो पहल भनेको राष्ट्रियताका लागि लडौँ, मुलुकको स्वाधीनताका लागि लडौँ। मुलुक स्वाधीन बन्नका लागि अर्थव्यवस्था बलियो हुनुपर्छ।
यो व्यवस्था फेरिनुपर्छ, बदलिनुपर्छ।
देशको अर्थव्यवस्था, यो व्यवस्था अन्तर्गत मुलुक कहिले पनि सुरक्षित हुँदैन। मुलुकको व्यवस्था परिवर्तन हुन आवश्यक छ। 30 वर्ष भयो एउटा फुट्याएको उडेन। प्रत्येक पटक नेपालको 60,000 भन्दा बढी हेक्टर जमिन मिचिएको छ विगत 30 वर्ष। कहिले बोलेको छ दलले, कहिले बोलेको छ कुनै पार्टीले, कुनै सङ्गठनले, कहिले विज्ञप्तिसम्म निकाल्दैन। लिम्पियाधुरा लिपुले कालापानीमा तपाईँको यसरी सीमा मिचिन्छ, एउटा विज्ञप्तिसम्म निकाल्दैन। राष्ट्रिय झन्डा दिन हाडै जल्छ, एउटा विज्ञप्ति निकाल्दैन। अनि यी पार्टीहरूले देशको लागि काम गर्छन्, विदेशीका लागि काम गर्छन् भन्ने कुरा त अहिले संसदमा भएको किचलोले प्रष्टै छरपष्ट पारिसकेको छ।
तर ज्ञानेन्द्र सर, तपाईँ यहाँ आइपुग्नुभयो, तपाईँले देखिराख्नुभयो, पारीबाट सिटी फुक्दै आए। नेपालीहरूले स्थानीयले भनेअनुसार अझै पनि पारी गएपछि स्वतन्त्र रूपमा जान पनि पाउँदैन र नेपालीका गाडी प्रवेश गर्नै पाउँदैन। तर पारीका गाडीहरू नेपालमा खुल्यामहरू आउँछन् र नेपाली नागरिकहरूलाई अलिकति भनौँ न व्यावहारिक रूपमा पनि र अन्य रूपमा पनि अलिकति दबाब दिएको, हेपिएको, चेपिएको भन्ने कुराहरू गुनासो गरे छन्।
यो त नेपाल सरकारको परराष्ट्र,
तपाईँ कसरी लिनुहुन्छ?
यो त सरकारमा रहेका मान्छेहरूको परराष्ट्र नीतिमा डिपेन्ड हो। उनीहरूको परराष्ट्र नीति नेपालको विरुद्धमा हाम्रै नेपालमा सरकारमा बसेका मान्छेले गरेको काम हो यो। हाम्रो सरकारको, नेपाल सरकारको परराष्ट्र मन्त्रीले यी कुराहरूलाई त ध्यानमा राख्नु पर्यो। त्यो काम त गरेनन् यिनीहरूले। यो चाहिँ कमजोरी उनीहरूको भन्दा पनि हाम्रो कमजोरी ठान्नु पर्यो। हामी बलियो बन्न सकेनौँ, हामीले उनीहरूलाई आफ्नो नीतिलाई प्रष्ट पार्न सकेनौँ, त्यो भएर हो। यो त परराष्ट्र मन्त्रीको काम हो नि। अनि परराष्ट्र मन्त्री विदेशीका अगाडि गएर खुट्टामा ढोक गर्छन् अनि बन्छ देश।
तर आफ्नै ठाउँमा पनि, आफ्नै सीमा क्षेत्रमा पनि यसरी छाती फुलाएर हिँड्न किन पाइएन त?
हाम्रा परराष्ट्र मन्त्री, किनकि हाम्रो परराष्ट्र नीति गतिलो छैन, हाम्रो सुरक्षा नीति गतिलो छैन।
हाम्रा राजनीतिकहरू विदेश भारतबाट परिचालित छन् म्याक्सिमम राजनीतिज्ञहरू, जस्तै अहिले बाबुराम भट्टराईको इतिहास हेर्नु छ त।
त्यसको शास्ति जनताले खेप्नु पर्यो हो।
अहिले हेर्नु न, बिरामीको नाउँमा झलनाथ खनाल पनि भारत भ्रमण गए, प्रचण्ड पनि भारत भ्रमण गए, नेपालमा संसद विघटन हुने बित्तिकै बाबुराम त भारतमा भ्रमण गर्ने गए। यिनीहरू गएर उपचार गर्नका लागि भारत जान्छन्, जो कि यो हाम्रो देशमा एउटा उपचार एउटा डक्टरसँग यिनको विश्वास छैन। अनि यिनीहरूले राजनीति गरेर अनि देश बन्छ, जो कि नेपालको डक्टरसँग विश्वास छैन। अलिकति केही भयो भने भारतमा गएर अस्पतालमा बसेर नाटकको सहिया गर्नुपर्छ। अस्ति बाबुराम भट्टराईले नेपालको संसद बिउतिएपछि उनी भारतको अस्पतालको सहियाबाट बधाई दिँदै थिए। यदि हिम्मत र दम यिनी राष्ट्रवादी हुन् भने वीर अस्पतालको सहियाबाट यिनले सम्बोधन गर्नुपर्थ्यो। छ विश्वास। उनीहरूले नै व्यवस्था ल्याएको, उनीहरू नै प्रधानमन्त्री बनेको, नेपालका एउटा डक्टरसँग उनको विश्वास छैन। यस्तो देश बनाइसके। यिनीहरूको काम त कस्तो भने सेर्गेट मदर जस्तो, जन्माइदिने हुर्काइदिने। यिनीहरू विदेशीका लागि राजनीति गर्ने, हामी जनता यिनका लागि गरिदिनु पर्ने। अनि यिनीहरू पिसाब फेर्न मन लाग्यो भने पनि अलिकति पित्त थैलीमा मात्र होइन कि रुगाखोकी लाग्यो भने भारत र सिङ्गापुर जानुपर्ने, अनि हामी जनता यिनका कार्यकर्ता भनेर ताली पट्काउनु पर्ने। यो अवस्था आज देशको भएको हो।
खतराको सङ्केत हुन सक्छ है।
आकार त्यही आकार।
जुन पानीले ढलिरहेको छ त्यसलाई बेलैमा संरक्षण गर्नु।
हामी नेपाली हुनका लागि पहिला आफूमा गौरव गरौँ। यिनको व्यवस्था अन्त्य हुन जरुरी छ। यो व्यवस्था यदि रहिरह्यो भने मुलुक कहिले पनि बन्दैन। कति वर्ष भयो? 30 वर्ष।
यो व्यवस्था अन्त्य गर्नको लागि हामी
खै हाम्रा सुरक्षाकर्मीहरूको टाढा कुरा नजाउँ, हाम्रै यहीँ बोर्डरमै खटेका सुरक्षाकर्मीहरूको पनि जीवन हेरौँ न। हाम्रा सुरक्षाकर्मीहरू महिनाको 22,000 रुपियाँ तलब खाएर नेपाली 22,000 रुपियाँ तलब खान्छन्। उनीहरूका सुरक्षाकर्मी महिनाको 45, 50, 60 हजार आइसी खान्छन्, नेपाली 70, 80 हजार आइसी नेपाली खान्छन्। अनि उनीहरूको लाइफ स्ट्यान्डर्ड र हाम्रा सुरक्षाकर्मीको लाइफ स्ट्यान्डर्ड एउटै हुन्छ। अर्थव्यवस्था परिवर्तन गरेर तलबको व्यवस्था परिवर्तन गर्नु बल्ल मुलुक सही बाटोमा जान्छ। हामीले जापान कोरियाबाट सिक्ने उद्देश्य यही हो, किनकि कुरा होइन, हामीले कामले र देशको अर्थव्यवस्थाले परिवर्तन गर्नुपर्छ, बल्ल देश समृद्ध
मैले यसैमा जोड्न चाहेँ, योभन्दा अगाडि सिमानाका क्षेत्रका मिचिएका क्षेत्रका लगायत विषयमा यहाँहरूको अभियानले बुलन्द आवाज उठाउँदै आएको छ। सीमावर्ती क्षेत्रमा हुनुहुन्छ, नेपाल र भारतको सिमानामा हुनुहुन्छ, यहाँ उभिएर बोल्न पाउँदा कस्तो अनुभव भइरह?
होइन। गौरव फिल भइरहेछ, हाम्रा पुर्खाहरूले आर्जेको भूमिमा बसेका छौँ हामी। यहाँभन्दा ठुलो फिल के हुन सक्छ? एउटा गौरवान्वित फिल हो। हाम्रा पुर्खाले आर्जेको सम्पत्ति हो, त्यो सम्पत्तिमा आज हामी बसिरहेका छौँ र आज हामी उभिएर तपाईँसँग इन्टरभ्यू दिँदैछौँ।
यहाँ
यो जगेर्ना गर्नका लागि भूमिका तपाईँको रहन्छ।
हाम्रो सके नागरिक सबै नागरिकहरू सचेत हुनु पर्यो, आफ्नो भूमिलाई पटक पटक निरीक्षण गरिराख्नु पर्यो। कहीँ भोलि पर्सि आउँदाखेरि यो 119 3 नम्बरको पिल्लर यो ठाउँभन्दा पर्सि हामी आउँदाखेरि ऊ त्यहाँ पारी देख्यो भने त हामीले प्रष्टै भन्न सक्छौँ नि आजले सारेछ भने। निरीक्षण गर्न पर्यो, अनुगमन गर्न पर्यो।
भनेपछि बेला बेला बखतमा नेतादेखि लगायत अन्यले पनि यसरी आएर यो भूगोलको अध्ययन गर्दै सँगै अवलोकन गर्दै जानु पर्यो।
अब हेर्नुहोस्, त्यहाँ पारीको पिल्लर एउटा ढल्काइएको अवस्थामा छ। त्यहाँ पारीपट्टि हेर्नुहोस् है,
बिचमा नदी छ, पानीले बगिरहेको छ है।
पानीले बगाइरहेको छ। यसको संरक्षण गर्ने कि नगर्ने? यहाँको सिडिओले यसको संरक्षण गर्ने कि नगर्ने? यो त गर्नु पर्यो। यो अवस्थामा सिर्जित छ। त्यही भएर सबै नागरिकको कर्तव्य बन्छ। सिमानाका सच्चा सिपाही भनेका यहीँका बासिन्दा हुन् र हाम्रा प्रहरी साथीहरूको, हाम्रा सीमा सुरक्षाहरूको अवस्था हेर्नु भएको छ नि, उनीहरूले बोक्ने हतियार र हाम्रा साथी, हाम्रा प्रहरीहरूले बोक्ने, हाम्रा सीमा सुरक्षाले बोक्ने हतियार कति फरक छ। खोक्रोमा मुखमा राष्ट्रवाद भएर हुँदैन, व्यवहारमा राष्ट्रवाद हुन जरुरी छ।
यतिखेर हामी सिमानामा छौँ। नेपाल र भारतको यो पिल्लर नदीको बिचमा छ, यो सानो खोल्सेरो छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी आधी पिल्लर यो साइडमा छन्। यो अलिकति भनौँ न त्रिभुज आकारको लगायत के भनौँ, यो घुमाउरो बाटो जस्तै यो सिमाना बनेको छ। एउटा पिल्लर पारिपट्टि छ, नदी पारिपट्टि छ, एउटा पिल्लर नदीको बिचमा छ। त्यसै गरी धेरै पिल्लरहरू यो माथिबाट तपाईँले हेर्न सक्नुहुन्छ नेपाली भूभागमा छन्, नदीको साइड साइडतिर छन्। त्यसगरी यतातिर फेरि यो पिल्लरले आफ्नो गति मोडेको छ, यो पिल्लरहरू मोडिएका छन्। तपाईँलाई म यो पनि देखाइरहेको छु। फेरि यो पिल्लरको आकार तपाईँले देख्न सक्नुहुन्छ, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो गरेर सिमानामा यो पिल्लरहरू पनि गाडिएका छन्।
तत्कालीन रूपमा त्यस्तो अप्ठ्यारो परिहाले बेलामा चाहिँ सरकारबाट तत्कालै हुने त्यस्तो सुविधा, सेवा सुविधाहरू केही त्यस्तो केही छ?
मतलब
जस्तै अब यहाँ बस्नु पनि परेको छ तर उडाएर लगिहाल्यो, तुरुन्तै त्यसलाई रिकभर गर्ने।
झरी परेको बेला, पानी परेको बेला कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुभयो चाहिँ?
यो तिरपल बन्यो, तिरपल लगाएको थियो, यो अहिले बिग्रेको, मतलब अहिले गर्दा अब बनाउँछन् अब फेरि।
ए
फेरि बनाउने हो।
सर, सुरक्षाको क्षेत्रमा कतिको चुनौतीपूर्ण छ यो सीमा क्षेत्रमा, यो ठाउँमा चाहिँ अन्यको तुलनाभन्दा यो ठाउँमा?
अन्य जस्तो अन्त खोलिसकेको छ भन्छ त यहाँ जस्ट टाइट छ मतलब।
हामीले तपाईँको सुरक्षा पोस्ट पनि देख्यौँ, ऊ त्यहाँ अघि नै इन्डियाको सुरक्षा पोस्ट पनि देख्यौँ।
हजुर,
आखिर यो चाहिँ हाम्रो अस्थायी संरचनाको रूपमा भारतले पनि त्यस्तै गरे, नेपालले पनि त्यस्तै गरेको अवस्था हो।
म पनि धेरै भएको छ नि यहाँ आएको होइन। अनि पहिले त्यहाँ थियो, पहिले हाम्रो टोली त्यहाँ बस्थ्यो, अनि अहिले आएर यहाँ बसेको हो होइन। अब अहिले भन्दा पनि धेरै दिन त भइसक्यो। अनि मतलब पहिले उहाँ बस्थ्यौँ हामी।
ल ल, धन्यवाद,
हस्,
धन्यवाद सर, धन्यवाद।
तपाईँको अभियानको टिम आज यहाँ आउनुको कारण चाहिँ के?
सिमानामा चाहिँ पटक पटक असर परेको छ, तर यहाँ चाहिँ के छ भनेर एउटा वस्तुगत स्थिति बुझौँ र धेरै पटक कुराकानी पनि भएको छ होइन। त्यो भएको हुनाले हो जस्तै होइन, सुरक्षा नेपालको राम्रै अवस्था छ, अहिलेसम्म राम्रै गरिएको छ, सुरक्षा निकायका हिसाबले ठिकै गरिरहेको छ, राम्रै छ।
कस्तो पाउनु सुरक्षाको अवस्था?
अब अझै हामीले आफ्नो सीमा क्षेत्रलाई बलियोको आधारका साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यता
विशेष गरी यो ठाउँलाई नेपालको सबैभन्दा होचो स्थान भनेर पनि बुझिने गरिन्छ, हजुरले कसरी हेर्नुभयो?
नेपाल होइन, नेपालको सबभन्दा होचो स्थान हो यो। जो राम्रो छ, होचो छ होइन। अब यसलाई हामीले अझै व्यापक प्रसार गर्न सक्नुपर्छ भन्ने लाग्छ
यहाँको केही कमजोरी फैलाउनु भयो,
होइन। कमजोर त सुरक्षाका साथीहरूले सुरक्षा गरिराख्नु भएको छ के अरे, त्यति धेरै कमजोर त्यस्तो केही छैन। खुल्ला बोर्डर छ, खुला। अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेकै खुला सिमाना एउटा समस्या पनि हो नेपालमा हामीले होइन। अनि त्यो भएको हुनाले यहाँ पनि त्यो किसिमको समस्या।
त्यसलाई नियन्त्रण गर्नको लागि, कन्ट्रोलमा गर्नको लागि
यसलाई त अब परराष्ट्र नीतिहरू, सरकारको नीतिहरू, परराष्ट्र नीतिहरू, ती नीतिहरू चाहिँ जनतासँग सुहाउँदो खालको हुनु पर्यो, राष्ट्रसँग सुहाउँदो खालको हुनु पर्यो। हामी यस्तो देशमा जन्मिन्छौँ कि जहाँ तपाईँको प्रधानमन्त्री र मन्त्री बन्नका लागि पनि विदेशीसँग तपाईँको खुट्टा ढोग्नुपर्ने नेपालका नेताहरूको अवस्था छ। अनि यस्तो अवस्थामा धन्न यो सुरक्षा, यहाँ त भन्छु म, यहीँका नागरिकले सुरक्षा गरिराखेका छन्। यहीँ बोर्डरका नागरिक भनेका वास्तवमा राष्ट्रका सच्चा सिपाहीहरू हुन्, सच्चा सेवकहरू हुन्। उनीहरूको कारणले गर्दा आज बोर्डर सुरक्षित छन्। तर काठमाडौँमा बसेका मान्छेहरूले त्यो कुरा या काठमाडौँभित्र बसेका सहरका मान्छेहरूले त्यो कुरा बुझ्दैनन्। वास्तवमा आज सीमाको सुरक्षा कसले गरेका छ? सीमाको सुरक्षा यही सीमामै बस्ने नेपालीहरूले गरेको छ, जो वास्तवमा भन्यो भने तराईवासीहरूले गरेका छन्। तराईको सिमानाको सुरक्षा उनीहरूले गरेका छन्, तर उनीहरूलाई काठमाडौँबाट हेर्ने नजर चाहिँ फरक छ। त्यो नजर परिवर्तन हुन जरुरी छ।
कहिले होला परिवर्तन?
अब अहिले जसरी अब नागरिकहरूको एउटा सोच परिवर्तन भइरहेछ, त्यही अनुसार बिस्तारै परिवर्तन हुने कुरा हो र हामी जस्ता साथीहरूले पनि यसलाई परिमार्जन गर्न पनि आवश्यक छ हरेक क्षेत्रबाट। पहिलो कुरा हामी नेपालीको एउटा मात्रै जात छ नेपाली, देश एउटा मात्रै हो नेपाल, यहाँभन्दा अरू केही छैन भन्ने अवधारणा सबैको दिमागमा हुनु पर्यो। आज कहाँ हलानो फलानो त्यो केही पनि होइन, हाम्रो जात एउटा नेपाली, राष्ट्र एउटा नेपाल, बस यति हो।
मुख्य कुरा त हेर्नुहोस्, हामी विश्वमा एसियन मुलुकहरूमा चारवटा राष्ट्र स्वाधीन रहँदाखेरि, स्वतन्त्र रहँदाखेरि नेपाल पनि स्वतन्त्र थियो। अहिले भारत स्वतन्त्र भएको 60-65 वर्ष मलाई लाग्छ 70-72 वर्ष भयो। यस गत वर्ष भारतले 74औँ गणतन्त्र दिवस मनाए जस्तो मलाई लाग्छ। तर हाम्रो स्वतन्त्रता, हाम्रो नेपालको स्वतन्त्र इतिहास चाहिँ धेरै लामो छ। त्यो त्यति हुँदा हुँदै पनि हाम्रो बोर्डरबाट भारतको बोर्डरमा तपाईँले आते जाते गर्न, आवत जावत गर्नका लागि नेपालीलाई धेरै कष्ट छ। तर त्यही अवस्थामा आउन जानलाई भारतीयहरूलाई सहिलो छ भन्ने जुन अहिले आम नागरिकहरूले भनिरहेका छन्, यो चाहिँ हाम्रो देशमा राजनीति गरेर अथवा राष्ट्र सञ्चालन गर्ने राष्ट्र प्रमुखहरूले परराष्ट्र सम्बन्धमा लिन नसकेको अडानका कारणले आज यो हकिकत भएको। हिजो हाम्रो पुर्खाहरूले भारतको धेरै अहिले तपाईँको चाहिँ 1950को सन्धिभन्दा पहिला झन्डै एक तिहाईभन्दा धेरै भूभाग चाहिँ हाम्रो नेपालको थियो। 1950को सन्धिपछि हामी अहिले जुन भूगोलमा छौँ त्यो बाँकी भूगोल चाहिँ इन्डियाको भएको छ होइन। त्यत्रो ठुलो एउटा युद्धबाट, एउटा चाहिँ रक्तपातपूर्ण युद्धबाट, एउटा बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको भूगोलमा आफ्नो भूगोलमा आफ्नो नागरिकले स्वतन्त्र हिँडडुल गर्न पाउने कुरा त त्यो स्वाभाविक कुरा हो। तर हाम्रो भूगोलमा त्यो एउटा आश्रित देश जसको जम्मा 74 वर्षको इतिहास छ स्वतन्त्र भएको इतिहास, ती देशका नागरिकहरू स्वतन्त्र रूपमा आउन सक्ने, त्यही बोर्डरबाट परदेशको नागरिक बोर्डरमा जानलाई नेपाललाई जुन शास्ति भइरहेको छ, यो हाम्रो देशको राजनेताहरू जुन हामीले भन्छौँ उहाँहरूको राजनीति गर्ने दृढ इच्छा शक्ति, दृढ अडान नभएको कारण।